नमस्कार, यहाँहरूलाई कृतिश ब्लगमा स्वागत छ। आज हामी यहाँदेखि रोहताङ डाँडामा जाँदैछौँ। हामी लगभग 15-20 जना जति छौँ। अब भने हाम्रो यात्रा यहाँदेखि स्टार्ट हुन्छ।
कुनसाङला, शेरपला, से हाई। खेम्बोला, खेम्बोला से हाई।
जुन हामी गएको गाडीमा चाहिँ केही टिचर्सहरू र खेम्बो र अरू साथीहरू पनि सँगै थियो। जाँदै गर्दाखेरि बाटोमा पानी पनि परिरहेको थियो र कुहिरो पनि धेरै लागिरहेको थियो। जाँदै गरेको समयमा हामीले अत्यन्तै ठुलो झरना पनि देख्यौँ र हामी त्यहाँ रोक्यौँ र हामीले केही मिनट त्यहाँ रोकेर धेरै रमाइलो गऱ्यौँ। फोटो खिच्ने, भिडियो खिच्ने, त्यसै गरी हामीले धेरै रमाइलो गऱ्यौँ।
त्यो बादल पारी उडी जाउँ उडी, पन्छी जस्तै गरी हराइजाउँ।
हामीले बाटोमा धेरै ठुला ठुला भिरहरू पनि देख्यौँ। Welcome to Rohtang डाँडा। अब हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। अब हामी साङ पूजाको तयारीमा छौँ। त्यतिखेर पानी पनि परिरहेको थियो र धेरै जाडो पनि भइरहेको थियो। मैले 3वटा लुगा लगाएर गएको थियो, त्यसैले मलाई खासै जाडोको महसुस भएन। तर मैले टोपी लाउन भुलेछ, त्यसैले अलिकति टाउकोमा चाहिँ जाडोको महसुस गरेको थियो। अब हामीले साङ पूजाको लागि आगो बाल्ने प्रयास गरिरहेको थियौँ, तर पानी परेको कारणले आगो बाल्न धेरै दुःख भइरहेको थियो। तर केही साथीहरूले छाता ओढेर भए पनि आगो बाल्ने कोसिस गरिरहेको थियौँ। अन्तमा आगो बाल्न सफल भयौँ र हामीले हाम्रो साङ पूजा सुरु गर्यौँ। त्यसपछि अलि पानी पनि रोक्यौँ, हामीले केही खाजा पनि खायौँ। त्यसपछि हामी त्यहाँको वरिपरि घुम्न गयौँ।
उडी जाउँ उडी, पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
त्यसपछि लेह लद्दाखको हाइवे रोड हुँदै हामी मुनि झर्दै गयौँ।
हराइजाउँ मनी त्यो बादल पारी।
अनि बाटोमा हामीले फेरि पनि एउटा ठुलो सुन्दर एउटा झरना देख्यौँ। हामी त्यहाँ रोक्यौँ र हामी आधी घन्टा जति त्यहीँ बस्यौँ र हामीले रमाइलो गऱ्यौँ। त्यसपछि चाहिँ केही पानी परेको थिएन। हामीले वरिपरि हेऱ्यौँ र मलाई चाहिँ हाम्रो नेपालको एउटा सुन्दर जग्गा मुस्ताङ र मनाङ जस्तो मलाई फिल भयो।
उडी जाउँ उडी।
त्यसपछि हामी त्यो लद्दाखको हाइवे रोड हुँदै हामी एउटा तीर्थस्थलमा गयौँ।
त्यो बादल पारी उडी जाउँ उडी, पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल।
र यो ठाउँ चाहिँ तारादेवीको तीर्थस्थल भनेर उहाँको बासिन्दाले बताउँदै हुनुहुन्थ्यो। उहाँको बासिन्दाले भनेको अनुसारले पहिला पहिला यहाँ चाहिँ तारादेवीले त्यहाँको बासिन्दासँग कुरा पनि गरेको भनेर भन्नुभएको थियो। त्यसले हामीले डोमा सुङजोन भनेर पनि भनिन्छ। त्यहाँदेखि हामी फर्केर आयौँ। हामी त्यहाँदेखि फर्केर आउँदाखेरि रोथाङको टनलदेखि आयौँ। यो रोथाङ भनेको एउटा पर्यटक भूमि पनि हो। त्यसैले त्यहाँतिर धेरै पर्यटकहरू पनि हामीले देख्न पायौँ। त्यसैले मान्छेहरू टाढा टाढादेखि पनि आउने जाने गरिन्छ। र यस भिडियोको समाप्त यहाँ नै हुन्छ। धन्यवाद। I hope you enjoyed it.